ओम शान्ति। आज बाबाको ज्येष्ठ 29 गते बिहीबार 11/6/2020 को बाबाको मुरली। मुरलीको सार छ, मीठे बच्चे, यो रुद्र ज्ञान यज्ञ, यो रुद्र ज्ञान यज्ञ स्वयं रुद्र भगवानले रच्नु भएको हो। यो रुद्र ज्ञान यज्ञ स्वयं रुद्र भगवानले रच्नु भएको हो। यसमा तिमीले आफ्नो सबै थोक स्वाहा गर। यो यज्ञ कसले रचेको हो? दुनियाँमा त धेरै हैन यज्ञ रच्नेवाला धेरै हुन्छन् र धेरै प्रकारको यज्ञ हुन्छ जहाँ स्थूल चिजहरू स्वाहा गर्छन्। बाबा भन्नुहुन्छ यहाँ तिमीले सबै थोक स्वाहा गर, अब घर जानु छ। किन स्वाहा गर? किनकि अब घर जानु छ। अब यो सृष्टिको खेल नाटक अब पुरा हुनेवाला छ, हामीलाई घरमा जानु छ। बाबा आउनुभएको छ, स्वयं शिव बाबाले यो रुद्र यज्ञ रच्नु भएको छ। यसमा यो पुरानो सामग्री तन मन धन सबै स्वाहा गर, यज्ञको रक्षक बन, सच्चा ब्राह्मण बन, हैन? किनकि अब घर जानु छ, घर गएर फेरि कहाँ आउनु छ? स्वर्गमा देवता बनेर आउनु छ। प्रश्न छ, सङ्गम युगमा कुन चाहिँ अद्भुत खेल चल्छ? सङ्गम युगमा कुन चाहिँ अद्भुत खेल चल्छ? खेल त त्यसै पनि सारा दुनियाँ नै खेलको मैदान हो, हैन? जहाँ अनेक प्रकारका खेलहरू भइरहेका छन्। तर यो सङ्गम युगमा एकदम अचम्मैको खेल हुन्छ। त्यो खेल कुन चाहिँ होला?
विघ्न, यज्ञमा विघ्न
त्यो पनि खेल हो, हैन? यज्ञ, भगवानले यज्ञ रच्नु भएको छ। यस यज्ञबाट महान कार्य हुनेवाला छ। यस यज्ञबाट विश्व परिवर्तन हुनेवाला छ। यस यज्ञमा यो पुरानो दुनियाँको सबै कुरा स्वाहा हुनेवाला छ। यही यज्ञबाट हामी पतितबाट पावन भएर सतयुगमा देवता भएर जानेवाला छौँ। तर अब अन्तिम बेलामा यो यज्ञमा के पर्छ? विघ्न त पर्दै आइरहेको छ। अब झन् ठुलो ठुलो विघ्न आउँछ। किनकि विघ्नले नै के गर्छ? हावाहुरीले के गर्छ? हावाहुरीले पातसात उडाएर लान्छ, बाटो पनि सफा गरिदिन्छ। त्यो निश्चय बुद्धि बच्चाहरूलाई अनेक विघ्नहरूले बाटो सफा गर्छ र सजिलैसित गन्तव्यमा पुग्छन्। और जो बच्चामा निश्चयको कमी छ ऊ त्यही हावाहुरीसँग सँगै उडेर त्यही फोहोर मैलातिर जान्छ। सुन्नु, बाबाको उत्तर छ, भगवानले रचेको यज्ञमा नै, भगवानले रचेको यज्ञमा नै असुरहरूको विघ्न पर्छ। असुरहरूको विघ्न पर्छ। यो अद्भुत खेल पनि सङ्गममा नै चल्छ। हैन? दुनियाँमा भगवानको नाममा गरेका यज्ञमा विघ्न आउँदैन। भगवानको नाममा मनुष्यले गरेको रचेको चलेको यज्ञमा विघ्न आउँदैन। यहाँ स्वयं भगवानले नै रचेको यज्ञमा कसको विघ्न पर्छ?
असुरहरूको विघ्न पर्छ। त यो अद्भुत खेल पनि सङ्गममा नै चल्छ। यस्तो यज्ञ फेरि सारा कल्पमा रचिँदैन। यस्तो यज्ञ फेरि सारा कल्पमा रचिँदैन। यो हो राजस्व अश्वमेध यज्ञ। अरू यज्ञबाट राजै मिल्छ र? मिल्दैन। यो यज्ञमा होमिनाले अथवा सबै कुरा स्वाहा गर्नाले अथवा यो यज्ञको रक्षक बन्नाले यो यज्ञ रक्षक ब्राह्मणहरूलाई के मिल्छ? राज्य मिल्छ, हैन? यहाँ जो होमिन्छ, स्वाहा गर्छ, त ऊ ब्राह्मणहरू स्वराज्य अर्थात् सतयुगको राज्य भाग्य पनि प्राप्त गर्छन्। स्वराज्य पाउनको लागि यो राजस्व अश्वमेध यज्ञ के को लागि हो? स्वराज्य पाउनको लागि। यसमा नै विघ्न पर्छ, यसमा नै विघ्न पर्छ। ओम शान्ति, ओम शान्ति। तिमी कहाँ बसेका छौ? बाबा सोध्नुहुन्छ, कहाँ बसेका छौ? यसलाई स्कुल अथवा युनिभर्सिटी पनि भन्न सक्छौ। यो विश्वविद्यालय हो जसमा ईश्वरीय शाखाहरू छन्, हैन? शिव बाबाले यो महान युनिभर्सिटी खोल्नु भएको छ। शास्त्रहरूमा रुद्र यज्ञ नाम लेखिदिएका छन्। यसै समय तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाले यो पाठशाला अथवा युनिभर्सिटी खोल्नु भएको छ। उच्चभन्दा उच्च बाबाले पढाउनुहुन्छ। कति अचम्मैको कुरा छ। दुनियाँमा यज्ञ अलग हुन्छ, घर अलग हुन्छ, स्कुल अलग हुन्छ, मन्दिर अलग हुन्छ, हुन्छ कि हुँदैन? अरू यहाँ बाबा भन्नुहुन्छ यो तिम्रो घर पनि हो, यो यज्ञ पनि हो, यो युनिभर्सिटी पनि हो, र यो के हो? पाठशाला युनिभर्सिटी एउटै हैन? घर भयो, युनिभर्सिटी भयो, मन्दिर भयो, अनि के भयो? यज्ञ भयो। यो सबै एउटै छ। किन? किनकि सबै कुरा भगवानले एकैचोटि गर्नुहुन्छ, हैन? पढाउनु पनि हुन्छ टिचर भएर, हैन? सिकाएर सम्झाएर लायक बनाएर मनुष्यबाट देवता बनाइदिनुहुन्छ। त सबै कुरा यहीँ मिल्छ। त यो त बच्चाहरूको बुद्धिमा रहनुपर्छ नि। भगवानले हामीलाई पढाउनुहुन्छ, उहाँले यो यज्ञ रच्नु भएको हो, यसको नाम पनि प्रसिद्ध छ। राजस्व अश्वमेध रुद्र ज्ञान यज्ञ। राजस्व अर्थात् स्वराज्यको लागि यो यज्ञ। यस यज्ञमा जे जति देखिनमा आउँछ त्यो सबै स्वाहा गरिरहेका छौ। अब यो शरीर पनि स्वाहा हुनु छ। शरीर स्वाहा हुन्छ कि नै? यो पनि स्वाहा हुनु छ। आत्मा त स्वाहा हुन सक्दैन। सबै शरीर स्वाहा भएर आत्मा जान्छन्। कहाँ जान्छन्? आत्माहरू फर्केर घर भाग्छन्। यो हो सङ्गम युग। धेरै आत्माहरू अब भाग्नेवाला छन्, बाँकी शरीर यहीँ नै खतम हुन्छ। यो सबै हो ड्रामा। तिमी ड्रामाको वशमा चलिरहेका छौ। बाबा भन्नुहुन्छ स्वराज्य यज्ञ रचिएको हो, यो पनि ड्रामा योजना अनुसार रचिएको हो। यसो भन्न मिल्दैन, भनिँदैन मैले यज्ञ रचेको छु। ड्रामा योजना अनुसार तिमी बच्चाहरूलाई पढाउनको लागि कल्प पहिला जस्तै यज्ञ रचिएको हो, हैन? अब बाबाले रच्नु भएको हो, यो त हो, तर बाबाले आएर त्यतिकै रच्ने भए त द्वापरमा आएर रचे पनि हुन्थ्यो, द्वापरको आदिमा द्वापरको मध्यमा आएर रच्नु भए पनि हुन्थ्यो, या कलियुग सुरु हुने बित्तिकै आएर रच्या भए पनि हुन्थ्यो। तर होइन, बाबा हुनुहुन्छ मैले पनि के गर्छु, ड्रामा योजना अनुसार यो अन्तिम कलिको अन्तिम बेलामा आएर यज्ञ रच्छु, जहाँ तिमीलाई पढाउने, सिकाउने, ज्ञान दिने, सबै नराम्रो कुराहरू स्वाहा गराउने, गर्दा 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 अन्तमा यो सबै कुरा यही नै के हुन्छ, स्वाहा। त बाबा भन्नुहुन्छ मैले रचेको हुँ, यसको पनि अर्थ छैन। ड्रामा योजना अनुसार रचिएको कल्प पहिला जस्तै कल्प कल्प रचिन्छ। यो ड्रामा बनेको छ नि, ड्रामा योजना अनुसार एकै पटक यज्ञ रचिन्छ। यो कुनै नयाँ कुरा होइन। अहिले बुद्धिमा बसेको छ। वास्तवमा 5000 वर्ष पहिला पनि सतयुग थियो। अहिले चक्र फेरि दोहोरिरहेको छ, फेरि नयाँ दुनियाँ स्थापना भइरहेको छ। तिमीले नयाँ दुनियाँमा स्वराज्य पाउनको लागि पढिरहेका छौ। किन पढ्छौँ हामी यहाँ? कसको लागि पढ्छौँ? आफ्नो लागि, आफैले स्वराज्य पाउनको लागि, आफ्नै पद ठुलो बनाउनको लागि हामी पढिरहेका छौँ। त यसमा पवित्र पनि अवश्य बन्नु छ। पवित्र पनि उनीहरू नै बन्छन् जो ड्रामा अनुसार कल्प पहिला बनेका थिए, अहिले पनि बन्छन्। साक्षी भएर ड्रामालाई हेर्नुपर्छ, फेरि पुरुषार्थ पनि गर्नुपर्छ। बच्चाहरूलाई मार्ग पनि बताउनु छ। मुख्य कुरा हो पवित्रताको, हैन? बाबाले हिजो पनि पवित्रताको महत्त्व कति बताउनु भयो, हैन? यदि तिमी बच्चालाई देवता बन्नु छ, फुल बन्नु छ भने आहार विहार विचार सब के हुनुपर्छ? पवित्र शुद्ध हुनुपर्छ। कोही कोही बच्चा के गर्छन्, सबै कुरा त पवित्र छु के अरे, यो चुरेट बिडी चाहिँ छोड्न सक्दैन, यो खैनी खैनी छुट्टै छुटेन, यो खैनी, यो खैनी, यो यसले त के गर्ला र, यो एकछिन जिब्रोलाई सुर्ती सुर्ती, अहिले धेरै सुर्ती छ नि, यो पनि बच्चाहरूलाई गाह्रो छ।
होइन, सुर्ती।
यस के यो पवित्र हो?
होइन,
यसलाई पवित्र मान्ने कि नमान्ने? यो पवित्र होइन भनेपछि त मलाई कति ठुलो कति धेरै प्राप्ति गर्नु छ भने यो के हो र?
के हो र यो?
यो एउटा पाइ पैसा कुरो होइन, हिरा जवाहरको महल लिनु छ, स्वर्गमा गएर देवता बन्नु छ, पाइ पैसा कुरो छोड्न नसकेपछि त त्यो त कमजोरी भयो आफ्नो, होइन? त्यही भएर बाबा हुनुहुन्छ, मुख्य कुरा हो पवित्रताको। बाबालाई बोलाउँछन् नै, आउनुहोस्, पवित्र बनाएर हामीलाई यस विकारी दुनियाँबाट लिएर जानुहोस् भनेर बाबा आउनुभएको छ नै बच्चाहरूलाई घर लिएर जानको लागि। बच्चाहरूलाई पोइन्टहरू त धेरै दिइन्छ, मुख्य कुरा फेरि पनि बाबा भन्नुहुन्छ मनमना भव, हैन? सबै कुरा सम्झाएर लास्टमा के गर्नु? सबै सम्झाउनुको कारण के हो? मनमना भव। पावन बन्नको लागि बाबालाई याद गरिन्छ, यो भुल्नु हुँदैन। जति याद गरिन्छ त्यति आफूलाई नै फाइदा हुन्छ। यादको चाड राख्नुपर्छ, नत्र फेरि अन्तमा फेल हुनेछौ। यादमै हेलचक्रे, यादमै अल्छी, यादमै निन्द्रा लाउने, अरू जति कुरा गरेर बस्न निन्द्रा आएको निन्द्रा नि भाग्ने, योगमा बसेपछि नआएको निन्द्रा नि आउने, हैन? किनकि यादमा फाइदा छ, यादले विकर्म विनाश हुन्छ, यादले पवित्र बन्नु छ, शक्ति भर्नु छ। नत्र याद छैन भने अन्तमा के हुन्छौ? फेल हुन्छौ। बच्चाहरूले सम्झन्छन् हामी नै सतो प्रधान थियौँ, नम्बरवार पुरुषार्थ अनुसार जो उच्च बन्छन् उनीहरूले नै मेहनत पनि धेरै गर्नुपर्छ, यादमा रहनुपर्छ। यो त जानेका छौ, बाँकी अब समय थोरै छ, थाहा छ नि यो हामी सबैले जानेका छौँ, अब समय धेरै छैन, हैन? फेरि हाम्रो लागि सुखका दिन आउनेवाला छन्। वास्तवमा हाम्रो अथाह सुखका दिन आउँछन्। बाबा एकैपटक आउनुहुन्छ सुखधाम स्थापना गर्न। बच्चाहरूलाई यो दुःखधाम समाप्त गरेर आफ्नो सुखधाममा लिएर जानुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामी ईश्वरीय परिवारका हौँ। हामी कुन परिवारका हौँ? ईश्वरीय परिवारका हौँ। परिवारमा छौँ, फेरि जान्छौँ कहाँ?
दैवी।
दैवी परिवारमा जान्छौँ। यस समयको नै गायन छ, यो सङ्गम युग नै पुरुषोत्तम उच्च बन्ने युग हो। बच्चाहरूलाई थाहा छ, हामीलाई बेहदका बाबाले पढाइरहनु भएको छ। के भन्नको लागि? उच्च बन्नको लागि, अथाह सुख पाउनको लागि। तर सङ्गम युगको जति अतीन्द्रिय सुख सङ्गम युगको यो परिवार सतयुगमा पनि मिल्दैन, हैन? भले ईश्वरीय परिवार पुरानो दुनियाँ बसेर पुरानो संस्कार टन्न भरिएर बनिया छ, टक्रा टुक्रो हुन्छ पुरानो संस्कार, किनकि पुरुषार्थी हौँ। तर बाबा ईश्वरको बच्चा भएर ईश्वरीय परिवार, ईश्वरको पालना, अतीन्द्रिय सुख सतयुगमा पनि मिल्दैन। त्यही भएर भनाइ छ, वो परिवार के आगे, ये परिवार के आगे वो परिवार ही क्या है, तेरे प्यार के आगे बाबा वो प्यार ही क्या है, देवताओं का प्यार, हैन? त्यही भएर बाबा भन्नुहुन्छ देवताहरू यति आपसमा प्यारले रहन्छन् कि गाई र बाघले बाख्राले पनि एकै ठाउँमा पानी पिउँछ अरे, हैन? पशुमा पनि नफरत हुँदैन भने देवताहरूमा होला र? तर त्योभन्दा पनि प्यारो परिवार सङ्गमयुगी परिवार हो। जसले यो महत्त्वलाई बुझ्छ भने उसलाई परिवारमा कहिले पनि संशय आउँदैन। त्यही भएर बाबाले भन्नुहुन्छ, बाबामा निश्चय, स्वयंमा निश्चय, परिवारमा निश्चय। कतिवटा निश्चय हुनु पर्यो? परिवारमा निश्चय। किनकि लौकिक परिवारमा पनि अब आफ्नै एउटै मातापिताले जन्माएको छोराछोरी एउटै हुँदैन, मूर्ख हुन्छन्, दैव हुन्छन्, दैवै हुन्छन् कोही कोही। तर तँ पनि यो मेरो सन्तान होइन भन्ने संशय कहिले आउँछ र? आउँदैन। भने ईश्वरीय परिवारमा पनि त्योभन्दा पनि यो त झन् अविनाशी परिवार, जन्म जन्मको नातो गोतो, होइन? यसमा पनि त संशय आउनु भएन। तर कोही कोही बच्चा र परिवारमा संशय आउँछ, ए ज्ञानमा पनि यस्तै, ज्ञानमा चलेका नि यस्तै, यो बोल्न नजान्ने, ढङ्ग नभएका, सङ्गठनमा चल्न नजान्ने, नजाने त ज्ञान त बिचरा भन्नु पऱ्यो नि त परिवारमा बसेपछि। आफ्नो सन्तानलाई त जस्तो भयो भने बिचरै भनिन्छ नि, गाली गर्नु पऱ्यो भने सुटुक्क गरिन्छ, बाहिर निस्केर सडकमा निस्केर छोराछोरीलाई गाली गरिन्न, कोठाभित्र बन्द गरेर गाली गरिन्छ। त्यस्तै हो, यहाँ हामी बन्न आएको, सुध्रिन आएको, देवता बन्न आएको, ठोका ठोका अब माटो घैँटोलाई पनि कति ठोकेर बल्ल घैँटो तयार हुन्छ। यहाँ त देवता तयार हुनु छ, अन्त ठोकिनु पऱ्यो, ठोकिनलाई संस्कार ठोकिन्छ, होइन? बानी व्यवहार मिल्दैन, विघ्न आउँछ, परीक्षा आउँछ, यही त हो नि विघ्न भनेको, पुरुषार्थ गरेर अगाडि बढाउनको लागि। त्यही भएर बाबामा निश्चय मात्रै भएर नि भएन, परिवारमा पनि निश्चय हुनु पऱ्यो, स्वयंमा पनि निश्चय हुनु पऱ्यो, र अर्को निश्चय ड्रामामा पनि निश्चय हुनु पर्यो। तब मात्रै हामी अन्तमा पास हुन सक्छौँ। त बाबा भन्नुहुन्छ, यो परिवार कति उच्च छ, दैवी परिवार। हामीलाई बेहदको बाबाले पढाउनुहुन्छ। फेरि पछि गएर सन्यासीहरूले पनि मान्छन् यसलाई, त्यो पनि समय आउँछ नि। अहिले तिम्रो प्रभाव यति निस्कन सक्दैन, पहिला राजधानी स्थापना भइरहेको छ, अहिले यो समय हो। अब अन्त्यमा सन्यासी आदिले पनि यहाँ आएर शिर झुकाउनेछन्, बुझ्नेछन् सृष्टिको चक्र कसरी फिर्छ, यो ज्ञान कसैमा छैन। यो पनि बच्चाहरूलाई थाहा छ, पवित्रतामा नै विघ्न पर्छ, अरू कुरामा विघ्न पर्दैन, पवित्रतामा विघ्न पर्छ। किनकि पवित्रता नै सुख शान्तिको जननी हो। सच्चा सुख शान्ति पाउनको लागि पवित्र बन्नु पर्यो, पवित्र बन्नमा असुरको विघ्न आउँछ, किनकि असुर पवित्र हुन सक्दैन, हैन? शुद्ध खानपान अब विकारलाई जित्न सक्दैन, अनि क्रोध आउँछ, अनि रिस हुन्छ, अनि झगडा हुन्छ, अनि अबलाहरूमाथि अत्याचार हुन्छ। त्यही भएर द्रौपदीले पुकारकी छन् नि, वास्तवमा तिमीहरू सबै द्रौपदी, सीता, पार्वती हौ। के हौ? पार्वती पनि हौ के, मुरली सुन्दा सुन्दै निदाउँछौ, हैन? अनि सीता पनि हौ, कहिलेकाहीँ मर्यादाबाट बाहिर गएर रोइरहन्छौ, हैन? अरू के हो? द्रौपदी पनि हौ। बाबा भन्नुहुन्छ, हैन? सबै तिमी नै हौ। यादमा रह्यो भने अबलाहरू वृद्धाहरूले पनि बाबाबाट वर्षा पाउँछन्, यादमा त रहन सक्छन् नि। भगवानले आएर यज्ञ रच्नु भएको छ, यसमा आएर कति विघ्न पर्छन्। अहिले पनि विघ्न परिरहन्छ। कन्याहरूलाई पनि जबरजस्ती विवाह गराउँछन्, नत्र पिटेर निकालिदिन्छन्, हैन? छन् नि यस्ता, अहिले पनि कति छन्। अब पहिला पहिला यस्तो थियो, गर्दिनँ भन्नेलाई जबरजस्ती गराइदिन्थे, अहिले त अब गराउनु पनि पर्दैन, आफै गइहाल्छन्। कसैले पुकार्छन्, हे पतित पावन आउनुहोस्, अवश्य उहाँलाई रथ त चाहिन्छ जसमा आएर पावन बनाउनुहुन्छ। गङ्गाको पानीले पावन बनिँदैन, बाबा नै आएर पावन बनाएर पावन दुनियाँको मालिक बनाउनुहुन्छ। तिमीले देख्छौ यस पति दुनियाँको विनाश अब सामुन्ने खडा छ। किन बाबाको नबन्ने, किन स्वाहा नहुने, हो कि होइन? विनाश सामुन्ने खडा छ, अब किन बाबाको नबन्ने, स्वाहा किन नहुने? सोध्छन् स्वाहा कसरी हुने हो, परिवर्तन कसरी हुने हो? अरे बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले यी बाबालाई देखेका छौ नि? देखेकाले देखे, नदेखेकाले सुने, सुनेका छौ, तिस्रा नेत्रले देखाएको छौ, ज्ञानको नेत्रले देखाएको छौ, बुझेका छौ यी बाबालाई। यिनले स्वयं गरेर सिकाइरहेका छन् कसरी स्वाहा हुने हो भनेर। जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्। बाबाले यिनीद्वारा कर्म गराउनु भयो नि, सारा यज्ञमा स्वाहा गरिदिए। स्वाहा हुनमा कुनै मेहनत कहाँ छ र? यी न धेरै धनवान न गरिब थिए। ब्रह्मा बाबा दादा लेखराज हुँदा पनि न धेरै धनवान न गरिब थिए, साधारण थिए। यज्ञ रचिन्छ भने त्यसमा खानपिनका सबै सामग्री चाहिन्छ नि, चाहिन्छ चाहिँदैन? तो यो हो ईश्वरीय यज्ञ। ईश्वरले आएर यस यज्ञ ज्ञान यज्ञको स्थापना गर्नुभएको छ। तिमीलाई पढाउनुहुन्छ। यस यज्ञको महिमा धेरै महान छ। ईश्वरीय यज्ञबाट नै तिम्रो शरीर निर्वाह हुन्छ। जसले आफूलाई अर्पण सम्झन्छन्, अर्पणमय सम्झन्छन्, हामी निमित्त हौँ। यो सबै कुरा कसको हो? ईश्वरको हो, हो कि होइन? अब हामी बाबाको ज्ञानी बच्चा घरमा बसेका छौँ, त्यो घर बाबाको हो कि होइन? त घरमा म ज्ञानी ब्राह्मण बच्चा बसेपछि त्यो घर यज्ञ हो कि होइन? अनि त्यो पनि त बाबाकै यज्ञ सम्झिनु पर्यो नि, होइन? अनि अब बाबा भन्नुहुन्छ यज्ञ म बाबाकै हो, शरीर पनि बाबाको, यो सबै कुरा बाबाको, बाबाको यज्ञबाटै मेरो भइरहेछ भन। बाबाले अब त्यतिखेर मुरली चलाउनु भयो साकार बाबा हुँदा। त्यतिखेर अब 3000 बच्चा यज्ञभित्र थिए, तिनलाई त सम्झाउनै पर्यो। तर बाबालाई यो पनि थाहा थियो कि पछि पछि मेरा बच्चा सबै घर गृहस्थी सम्हालेर आउने बच्चा हुन्छन्, त्यही भएर तिनीहरूको लागि पनि आवश्यक पर्ने सम्झाउने हुने पोइन्टहरू बाबाले उतिखेरदेखि भन्नुभयो, होइन? त्यही भएर यो शरीर पनि बाबाको, सबै बाबाको, यो यज्ञ त हो यो, तर हामी सबैको घर पनि के हो? यज्ञ हो। त बाबा भन्नुहुन्छ यो सबै कुरा ईश्वरको हो। हामीले शिव बाबाको यज्ञबाट खान्छौँ, भोजन खान्छौँ, यो बुझ्नुपर्ने। फेरि आश्रममा आए मात्रै बाबा भोजन, घर गएपछि त मान्छे पनि आए हुन्छ भन्नु नि भएन, होइन? बाबाले त देखिरहनु भएको छ नि, को बच्चा अन्तसम्म निरन्तर बाबा भनेर बाबाले सबै कुरा देखिरहनु भएको छ भनेर चल्छ, त्यही बच्चा महान बन्छ, त्यही बच्चा पास भएर जान्छ, त्यही बच्चा सतीको 1 1 1 मा आउँछ। कतिवटा वन भन्नुभएको थियो बाबाले? तिनवटा वन। वन सम्बत, वन सतो प्रधान सृष्टिको अवस्था, वन आफ्नो अवस्था, गोल्डन एज अवस्था। तीन अवस्थाको वन बनाए भयो भने, दुई अवस्था यहाँ भयो भने, आफ्नो फुल पास भयो भने 1 1 1 भन सतीको पहिलो जन्ममा आउने भयो। अच्छा, त बाबा भन्नुहुन्छ यहाँ त सबै आएर बस्न त सक्दैनन्, सक्छन् त? सेन्टरमा त आउने, योग गर्ने, तपस्या गर्ने, मुरली सुन्ने, हैन, आउने यो सबै सधैँ जतिखेर नै आएर बस्न सक्दैनन्, या मधुबनमै गएर पनि सबै बस्न सक्दैनन्। त बाबा भन्नुहुन्छ यिनलाई देख्यौ नि नमुना, कसरी यिनले सबै कुरा स्वाहा गरे। त बाबा भन्नुहुन्छ यस जस्तो कर्म यिनले गरे, यिनलाई देखेर अरू पनि आए, धेरै स्वाहा भए। जो जो भए उनीहरूले आफ्नो वर्षा लिन्छन्, बुद्धिद्वारा पनि बुझिन्छ, आत्मा त गइहाल्छ, बाँकी शरीर खत्तम भएर जान्छ। यो बेहदको यज्ञ हो, यसमा सबै स्वाहा हुनु छ। तिमी बच्चाहरूलाई सम्झाइएको छ कसरी बुद्धिले स्वाहा भएर नष्ट मोह बन्ने, यो पनि जानेका छौ। यो सारा सामग्री अब खाक भएर जानेवाला छ।
के भएर जानेवाला छ? खाक। खाक भनेको के हो?
मल।
खाक भनेको के हो? खाक भनेको मल हो। मलले त फेरि राम्रो काम गर्छ। खाक भनेको खरानी।
खरानी। खरानी पनि
खाद होइन नि, खाक हो। खादलाई मललाई त खाद भनिन्छ। खाक भनेको यो सबै खरानी धुलो पिठो भएर जानेवाला छ, खाक हुनेवाला छ। खाक कति ठुलो यज्ञ छ, त्यहाँ फेरि कुनै यज्ञ रचिँदैन, त्यहाँ न कुनै उपद्रव हुन्छ सतयुगमा, हैन? कुनै प्रकारको दुःख पनि हुँदैन, भगवानलाई याद गर्नु पर्दैन, यज्ञको आवश्यकता पनि पर्दैन, कुनै उपद्रव पनि हुँदैन। यी सबै जो भक्ति मार्गमा अनेक प्रकारका यज्ञ छन् ती सबै खतम हुन्छन्। ज्ञान सागर एउटै भगवान हुनुहुन्छ, उहाँ नै मनुष्य सृष्टिको बीजरूप चैतन्य सत्य चैतन्य हुनुहुन्छ। शरीर त जड हो, आत्मा नै चैतन्य हो। उहाँ ज्ञान सागर हुनुहुन्छ। तिमी बच्चाहरूलाई ज्ञान सागरले बसेर पढाउनुहुन्छ। उनीहरूले केवल गाइरहन्छन्, तिमीलाई त शिव बाबाले सारा ज्ञान सुनाइरहनु भएको छ। ज्ञान त कुनै धेरै त छैन। विश्वको चक्र कसरी फिर्छ यो केवल सम्झाउनुहुन्छ। यहाँ तिमीलाई बाबाले स्वयं पढाइरहनु भएको छ। भन्नुहुन्छ पनि साधारण तनमा प्रवेश गर्छु। भागीरथ पनि प्रसिद्ध छ, अवश्य मनुष्य नै हुनुपर्छ जसमा बाबा आउनुहुन्छ। भागीरथ भनेको मनुष्यको शरीर नै हुनुपर्छ जसमा शिव बाबा आउनुहुन्छ र बच्चाहरूलाई पढाउनुहुन्छ। उहाँको एउटै नाम चलिआउँछ शिव, सत्यम शिवम सुन्दरम। अरू सबैको नाम बदलिन्छ, उहाँको नाम बदलिँदैन। भक्तिमा त अनेक नाम राखिदिएका छन्, यहाँ त हुनुहुन्छ नै शिव बाबा। शिव कल्याणकारी भनिन्छ। भगवान नै आएर नयाँ दुनियाँ स्वर्ग स्थापना गर्नुहुन्छ। कसैले कल्याणकारी, त्यसैले उहाँ कल्याणकारी ठहरुनु भयो नि। तिमीलाई थाहा छ उहाँ यहाँ स्वर्ग थियो, अहिले यही दुनियाँ के बनेको छ? नर्क बनेको छ। फेरि स्वर्ग अवश्य हुन्छ। यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। जबकि बाबा नाविक बनेर तिमीलाई वारीबाट पारी लिएर जानुहुन्छ। त यो हो पुरानो दुःखको दुनियाँ। फेरि अवश्य नयाँ दुनियाँ हुन्छ ड्रामा अनुसार, जसको लागि तिमी अहिले पुरुषार्थ गर्छौ। बाबाको याद नै घरिघरि भुलिन्छ। के हुन्छ? बाबाको याद नै घरिघरि भुलिन्छ। यसमा छ मेहनत। बाँकी तिमीद्वारा जो विकर्म भएका छन् त्यसको सजाय कर्मभोगको रूपमा भोग्नै पर्छ, हैन? नयाँ दुनियाँ त अवश्य आउँछ। बाबाको बच्चा बनेका छौ, हैन? अब बाबाको यादले विकर्म विनाश गर्ने हो, यादै भुल्छौ। अनि त्यसपछि कर्म भोग जो गरेका छौ नराम्रा कर्महरू त्यो भोग्न ठुलो रूपमा आउँछ। योग धेरै भए त्यो कर्म भोग पनि सानो अनुभव हुन्थ्यो। योग नभएपछि सानो सानो रोग पनि के हुन्छ? ठुलो ठुलो अनुभव हुन्छ। सियाले कोपेको दुखाइ पनि भालाले कोपे जस्तो अनुभव हुन्छ। कसलाई हुन्छ? शक्ति नभएकोलाई। शक्ति कसलाई हुन्न? योग नभएकोलाई। कमजोर भएपछि ठुलो हुन्छ। अनि सानो सानो कुरा डराइहाल्ने, हैन? अनि हार्ट फेल पनि हुन्छन् कोही। तर बाबा भन्छ योग भुलेपछि त विकर्म विनाश हुँदैन। त्यही भएर सजाय, त्यसको सजाय कर्मभोगको रूपमा भोग्नै पर्छ। कर्मभोग अन्त्यसम्म भोग्नै पर्छ, त्यसमा माफी मिल्नेवाला छैन। ल बुझ्नुहोस्, बाबाले मलाई के गरेर भन्छन् कोही कोही बिमारी ठिक गरिदिएन बाबाले, यत्रो सधैँ बाबा याद गर्छु, सेवा नै गर्छु, रोगै ठिक भएन। रोग त मैले लगाइदिएको रोगहरू थियो, तिम्रो कर्मले भएको रोग। अब मेरो श्रीमत अनुसार चल्छ भने त्यो माइनर हुन्छ, हैन? अब श्रीमत नमानेपछि झन् मेजर भएर आउँछ, हो कि होइन? त्यही भएर माफी मेहनत गऱ्यो भने बरु मद्दत मिल्छ, तर माफी मिल्नेवाला छैन। यस्तो होइन बाबा क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, दया गर्नुहोस्। दया दसौँना जोडेर माफी मागेर मात्रै हुनेवाला छैन, हैन? कतिपय बच्चाहरू ज्ञानमा चल्न, पवित्र रहन, आहार विहार हरेक कुरा शुद्ध रहन गाह्रो भएर ज्ञान पाएपछि फेरि मन्दिरमा घन्टी बजाउन जान्छन्, ना माफ गरिदिनुहोस् भनेर ढोक गर्न। अनि यहाँ ज्ञानमा चल्न, पवित्र बन्न छोडेर मन्दिरमा गएर दसौँना जोडेर माफी मागेर अनि त्यहाँबाट माफी हुन्छ?
विकर्म विनाश हुन्छ? भगवानको बल मिल्छ? मिल्दैन, हैन? त्यही भएर तिमीले भोग्नै पर्छ, क्षमा केही हुनेवाला छैन। ड्रामा अनुसारै सबै हुन्छ, क्षमा आदि हुँदैन। किताब हिसाब किताब चुक्ता त तिमीले गर्नै पर्छ। तमो प्रधानबाट सतो प्रधान बन्नु छ, यसको लागि श्रीमत पनि मिल्छ बाबाको। श्री श्री शिव बाबाको श्रीमतबाट नै तिमी श्री बन्छौ। उच्चभन्दा उच्च बाबाले तिमीलाई उच्च बनाउनुहुन्छ। तिमी अहिले बनिरहेका छौ, अहिले तिमीलाई स्मृति आएको छ बाबा कल्प कल्प आएर हामीलाई पढाउनुहुन्छ। आधा कल्प हामीलाई त्यसको प्रारब्ध मिल्छ। सृष्टि चक्र कसरी फिर्छ, सृष्टि चक्र कसरी फिर्छ त्यसको ज्ञान त्यहाँ, त्यस ज्ञानको आवश्यकतै उहाँ रहँदैन। कल्प कल्प एकैपटक आएर बाबाले बताउनुहुन्छ कि यो सृष्टि चक्र कसरी फिर्छ। तिम्रो काम हो पढ्नु र पवित्र बन्नु, अरू कुरा किन चाहियो? उहाँ हुन्छ कि हुँदैन, यहाँ यस्तो उस्तो पनि उहीँ गएर देखाऊ। तिम्रो काम हो पढ्नु र पवित्र बन्नु, योगमा रहनु। तिनवटा काम भयो। कुन तिनवटा काम? पढ्नु, पवित्र बन्नु, योगमा रहनु। चौथो पनि जोडिहालौँ न अलिकति, सेवा गर्नु। सेवा नगरी कहाँ लाग्यो होइन, सेवा गर्नु। बाबाको बनेर पवित्र बनिएन भने त 100 गुणा दण्ड पर्नेछ, नाम पनि बदनाम हुन्छ, गाउँछन् पनि सद्गुरुका निन्दक ठहर नपाए। मनुष्यलाई थाहा छैन यहाँ को हुनुहुन्छ। सत्य बाबा नै सद्गुरु सत् शिक्षक हुनुहुन्छ। तिमीलाई उहाँले पढाउनुहुन्छ, सच्चा सद्गुरु पनि हुनुहुन्छ। जसरी बाबा ज्ञानका सागर हुनुहुन्छ, तिमी पनि ज्ञानका सागर हौ नि, हैन त? के हौ तिमी? शिव बाबा ज्ञानका सागर। अरू शिव बाबाले भन्नुहुन्छ तिमी बच्चा पनि ज्ञानका सागर हौ नि भनेको के हो? सबै प्रकारले समझदार हौ नि भनेको हैन? सबै प्रकारले समझदार हौ, समझदार बनेका छौ, सबै प्रकारको ज्ञान छ। बाबाले त सारा ज्ञान दिनुभएको छ। जसले कल्प पहिला जति धारणा गरेको छ त्यति नै गर्नेछ। पुरुषार्थ गर्नु छ, कर्म बिना त कोही पनि रहन सक्दैनन्। कति हठयोग आदि गर्छन्, त्यो पनि त कर्मै हो नि, हो र? हो कि होइन? शरीर स्वस्थ राख्नलाई त कर्म गर्नु पर्यो नि, होइन? त्यो हठयोग गर्नु पनि त कर्म हो, त्यो पनि एउटा धन्दा हो आजीविकाको लागि। नाम हुन्छ, धेरै पैसा मिल्छ। कोही पानीमा कोही आगोमा पनि हिँड्छन्, केवल उड्न सक्दैनन्, बाँकी सबै कुरा गर्छन्। किनकि मान्छेको पखेटा छैन, पखेटा भए उड्थ्यो पनि होला, होइन? अब बनाएकालाई पेट्रोल चाहिन्छ, पखेटा बनाएकालाई के चाहिन्छ? उड्नको लागि पेट्रोल आदि चाहियो। तर त्यसबाट फाइदा त केही पनि छैन, पावन त बन्दैनन्। साइन्सको पनि दौड छ, उनीहरूको त साइन्सको, उनीहरूको हो साइन्सको दौड, तिम्रो हो साइलेन्सको दौड। सबैले शान्ति नै माग्छन्। बाबा भन्नुहुन्छ शान्ति त तिम्रो स्वधर्म हो, कहाँ बाहिर गएर मागेर पाइन्छ त? स्वधर्म भुलेर बाहिर बाहिर परधर्ममा जाने अनि शान्ति ल्याऊ शान्ति ल्याऊ भनेर पाइन्छ त? पाइँदैन। त बाबा भन्नुहुन्छ शान्ति त तिम्रो स्वधर्म हो, आफूलाई आत्मा सम्झ। अब आफ्नो घर शान्तिधाम जानु छ। शान्ति तिम्रो स्वधर्म, शान्तिधाम तिम्रो घर। यो हो दुःखधाम। हामी शान्तिधामबाट फेरि सुखधाममा आउनु छ। यो दुःखधाम अब समाप्त हुनु छ। यो राम्रोसँग धारण गरेर फेरि अरूलाई गराउनु छ। बाँकी थोरै दिन छ अब यो दुनियाँमा। कतिपल्ट भन्नुहोस् बाबा, अब यो दुनियाँमा बस्नु धेरै दिन छैन, धेरै वर्ष छैन। वर्ष त केही भए पनि दिन कति छ कसैलाई थाहा छ र? मेरो दिन कति छ यो दुनियाँमा बस्नु थाहा छ? छैन। त्यो बाबा भन्छ बाँकी थोरै दिन छन्। यो पढाइ पढेर फेरि शरीर निर्वाह अर्थ टाउको दुखाउनु पर्छ, पर्छै पर्दैन? शरीर निर्वाह अर्थ यहाँ त उहाँ पर्दैन, यहाँकालाई पर्छ नि त, होइन? त बाबा भन्नुहुन्छ दुनियाँमा त्यो पढाइ पढ्यो भने त्यो पढाइ पढेर शरीर निर्वाह अर्थ कमाउनको लागि कति टाउको दुखाउनुपर्छ। दुनियाँमा एउटा इन्जिनियर पास गर्नको लागि, डक्टरी पढ्नको लागि पढ्ने बेलामा कति दिमाग खियाउनुपर्छ, कति खर्च गर्नुपर्छ, लाखौँ करोडौँ खर्च हुन्छ। अनि त्यो खर्च गरेर पढिसकेर डिग्री लियो, पैसा त भ्याइयो, अब जति मैले खर्च गरेपछि एउटा कुरो त्यो उठाउनु पर्यो अब काम गरेर भन्ने हुन्छ, हुन्छ हुँदैन? यत्रो खर्च गरेर म पढेँ, अब मैले त्यो पनि उठाउनु पर्यो, या मातापितालाई अब रिटर्न पनि दिनु पर्यो। अब फेरि जीविका चलाउनको लागि अब सन्तान बढ्छन्, खुवाउनु पाल्नु पोस्नुको लागि पनि कमाउनु पर्यो। भनेपछि पढिसकेर अनि आनन्दले रिल्याक्स गरेर बस्न पाए त, इन्जोय गरेर, झन् दुःख गरेर कमाउनु पर्ने हुन्छ दुनियाँमा, लाखौँ लाख खर्च गरेर पढेर। अरू यहाँ बाबाको पढाइमा न लाखौँ खर्च छ, न पढिसकेपछि फेरि कमाउनु पर्यो, पैसा जम्मा गर्नु पर्यो, पाल्नु पर्यो, ऋण तिर्नु पर्यो भनेर कमाउनु टाउको दुखाउँछ। यति सजिलो पढाइ प्राप्ति कति धेरै, यही पढ्न पनि गाह्रो छ, किनकि भाग्यको कुरा, तकदिर नभएपछि गाह्रो हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ दुनियाँमा पढाइ पढेर कति मेहनत खर्च गर्छन्, फेरि कमाउनको लागि टाउको दुखाउनु पर्छ। तिमीलाई पर्छ? पर्छ? पर्दैन। यस पढाइद्वारा त तिमीलाई 21 जन्मको प्रारब्ध मिल्छ। त्यसैले अब विचार गर्नुपर्छ हामीले कुन चाहिँ पढाइ पढ्नु छ। जसलाई बेहदका बाबाबाट वर्षा पाउनु छ उनीहरू बेहदको पढाइमा नै लाग्छन्। तर ड्रामा योजना अनुसार कसैको तकदिरमा छैन भने फेरि त्यही पढाइमा लागिरहन्छन्। यो पढाइ त पढ्दै पढ्दैन, यो पढाइमा त मनै लाग्दैन, बुद्धि नै लाग्दैन, आउनै पनि लाग्दैन। के भन्छन्? फुर्सद मिल्दैन, फुर्सद भए आम्ला भन्दा भन्दै फुर्सद हुने बेला त जाम्ला भन्ने बेला हुन्छ, हैन?
जाम्ला गर्ने।
त बाबा सोध्नुहुन्छ कुन चाहिँ ज्ञान राम्रो हो त? यो पढाइ राम्रो कि दुनियाँको पढाइ राम्रो त? हेर्नु त, बाबा सोध्नुहुन्छ कुन चाहिँ ज्ञान राम्रो हो त? त्यसबाट तिमीलाई के मिल्छ र यसबाट के मिल्छ? भन्छन् बाबा, जिस्मानी पढाइबाट के मिल्छ र? थोरै कमाउँछु। यहाँ त भगवान्ले पढाउनुहुन्छ, हामीलाई त पढेर राजै पद पाउनु छ। त्यसैले धेरै कुरामा ध्यान दिनुपर्छ। जस्तो बाबाले हिजो भन्नुभयो नि, कोही पहिला पहिला जमानामा हैन 2-4 लाख खर्च गऱ्यो भने पहिलाको 2-4 लाख त अहिले 2-4 करोड हुन्छ हैन। 2-4 लाख खर्च गऱ्यो भने राजा पद पाउँथ्यो अरे क्या त्यो पहिला पहिला।
कोही दौडेर राजा हुन्थ्यो।
कोही दौडेर राजा हुन्थे, कोही 2-4 लाख खर्च गरेर राजा हुन्थे, त्यो पनि एउटा पद हो नि त। त बाबा भन्छ यहाँ त तिमीलाई शरीरले दौडाउनु पनि छैन, अब पैसा छैन भने हुनेले 2-4 लाख 8-10 लाख 1-2 करोड 2-4 करोड भयो, त्यही त होला सम्पत्ति, अरू के होला त नि हैन। त्यो परिवार चलाएर भने त्यही बाबा सेवा लगाउने हो हैन। अब सबै कुरा गर्नु छ। तर यहाँ कति सजिलो पुरुषार्थले राजा पद पाउने, त्यो पनि कहाँको राजा? सतयुगको राजा। त्यही भएर कति ध्यान दिनुपर्छ हरेक कुरामा। कसैले त फेरि भन्छन् बाबा त्यो कोर्स पुरा गरेर अनि आउँछु है ज्ञानमा, त्यो पुरा कोर्स पुरा गरिन्जेल अनि पुस्तक गए क्या नि। त्यो कोर्स नगर त बाबा भन्नु न, गर, तर यो पनि पढ, यो ज्ञान सुन, अझै त्यो कोर्समा तिमीलाई मद्दत मिल्छ, बाबाको शक्ति मिल्छ। किनकि ज्ञान सुनेपछि बाबालाई याद कसरी गर्ने, योग कसरी गर्ने, बाबा भन्ने चिनिन्छ, अनि योग गर्न जानिन्छ, अनि शक्ति आउँछ। त त्यो पुरुषार्थमा त्यो पढाइमा पनि मद्दत मिल्छ। त बाबा भन्नुहुन्छ, के सम्झिनुहुन्छ बाबा? यिनको तकदिरमा छैन। जसको तकदिरमा छ भने चाहे ऊ डक्टरी पढोस्, चाहे इन्जिनियर पढोस्, चाहे केही पनि पढोस्, साइन्स पढोस्, म्याथ पढोस्, अनि अर्को के हो पढोस्, सबै कुरा पढोस्, तर ज्ञान बाबाको बुझेपछि, ज्ञान बुझेर बाबालाई याद गर्दै ज्ञान मुरली आखिर बिहान आधा घन्टा पढ्ने त दिनभरि झोलाभरि किताब लिएर पढ्ने हो र? बाबालाई चिनेपछि बाबालाई याद गर्दै बाबाको महावाक्य मुरली मेरो आत्माको भोजन हो भनेर बिहान मुरली पढेर दिनभरि अरू अध्ययन गर्छ बाबाको यादमा, हैन? जसले त्यो पढाइ पुरा गरेर त्यो कोर्स पुरा गरेर ज्ञानमा आउँछु भन्छ भने बाबा सम्झिनुहुन्छ यिनको तकदिरमा छैन। के हुनु छ त्यो पछि गएर देखिन्छ। सम्झन्छन् शरीरको कुनै भरोसा छैन, त्यसैले फेरि सच्चा कमाइमा लाग्नुपर्छ नि। ज्ञान बुझ्नेवाला लाग्छन्, किन्तु कोर्स पुरा गरिन्जेल पनि त अब कुन बेला कहाँ के हुने हो थाहा त छैन नि त। ज्ञानी बच्चा बुझेर त्यो गर्दै पनि यसमा लाग्छन्। जसले राम्रोसित बुझ्दैनन् भने त्यो गरिसकेपछि आम्ला भन्छन्। जसको तकदिरमा छ त्यो उसैले आफ्नो तकदिर जगाउँछ, पुरा जोड लगाउँछ। मैले त बाबाबाट वर्षा लिएर नै छोड्छु, बेहदको बाबाले हामीलाई राजाइ दिनुहुन्छ भने किन यस अन्तिम जन्ममा पवित्र नबन्ने? यति धेरै बच्चाहरू पवित्र रहन्छन्, झुटो कहाँ बोल्छन् र? कोही कोहीले झुटो बोल्लान् हैन, तर सबैले झुटो त बोल्दैनन् है। कोही कोहीले झुट पनि बोल्छन्, पवित्र नरहने म पवित्र छु पनि भन्लान्, तर झुटो बोले पनि आखिर कसको खातामा दाग लाग्छ र? त्यो बोल्नेवालाकै खातामा दाग लाग्छ। तर सबै झुटो त बोल्दैनन्, सबैले झुटो कहाँ बोल्छन् र? सबैले पुरुषार्थ गरिरहेका छन्, पढिरहेका छन्, फेरि पनि विश्वास गर्दैनन्। बेहदका बाबा आउनुहुन्छ नै तब जब पुरानो दुनियाँलाई नयाँ बनाउनु पर्ने हुन्छ। पुरानो दुनियाँको विनाश त अब सामुन्ने खडा छ, यो धेरै स्पष्ट छ। समय पनि वास्तवमा त्यही हो। अनेक धर्म पनि छन्, सतयुगमा हुन्छ नै एक धर्म। समय पनि त्यही हो, लडाइँ पनि त्यही हो, विनाश पनि त्यही हो। कुन हो? कुन हो? 5000 वर्ष पहिला भएको त्यही हो, अब हुँदैछ। यो लडाइँ हुँदैछ, विनाश हुँदैछ। सङ्गम युग पनि त्यही हो, बाबा पनि त्यही हो, पाण्डव पनि तिनै हुन्, बाबाका बच्चा पनि तिनै हुन्। अब त्यो समय अब आयो, रिपिट भयो। यो पनि तिम्रो बुद्धिमा छ, छ कि छैन? छ। तिमीहरू मध्ये पनि कोही छन् जसले अझै पनि निश्चय गरिरहेका छन्, अझै पनि निश्चय पुरा छैन के गर्दैछन्। ए हो रहेछ क्या साँच्चै? उयो बाबाले अस्ति मुरलीमा भन्नु नि अव्यक्त मुरलीमा, ए हो हो भन्दा भन्दै चल्दै गएको थिएँ, म त ख्याल ख्यालै चलेर रहेछु, साँच्चै पो रहेछ भन्नेवाला होइन गएर होइन। बाबा भन्छ अझै पनि निश्चय गरिरहेका छन्। अरे निश्चय गर्नुमा पनि समय लाग्छ र होइन? छोराछोरी जन्म्यो होइन, जन्म्यो अलिकति यसो आँखा हेर्ने भएपछि तिम्रो यो बाबा हो, तिम्रो बाबा ड्याडी भनेपछि त्यो दिनबाट अनि संशय आउँछ कुनै बेला त्यो ड्याडीमा क्या।
Daddy.
अनि शिव बाबा ड्याडीमा किन संशय आउने हो त नि?
Daddy.
Shiv बाबा पनि त हाम्रो ड्याडी हो नि होइन? होइन, शिव बाबा ड्याडी फेरि हो कि होइन भने कहिले हो क्या साँच्चै विनाश हुन लाग्यो, साँच्चै रहेछ शिव बाबा त भगवानै रहेछ भनेको भन्दै फेरि भुरुल्ल पुरुषार्थ गर्यो, फेरि अलिकति साम्य भयो भने परीक्षा त आउने होइन, फेरि पुरुषार्थ पनि साम्य भयो क्या नर्मल, अनि सेलाउँदै गयो, फेरि अलिकपछि ए साँच्चै हो रहेछ भन्ने भयो। त्यस्तो हुन्छ। किन भन्दा बाबा शिव बाबा र शिव बाबाको भनाइमा निश्चय नभएर संशय भयो, राम्रो लाग्यो हो कि यस्तो लाग्यो, पछि पछि फेरि ए के के चल्दै जाऊँ के अरे भन्ने हुन्छ। त्यो पनि यस्तो नि हुन्छ र ल शिव ठिकै छ, अरू कुरा बाबामा पनि संशय हुन्छ र बाबामा निश्चय गर्नु पनि समय लाग्छ र शरीरको पनि भरोसा कहाँ छ र? पछि निश्चय गरौँला, पछि साँच्चै रहेछ भने सबै कुरा सेवामा लगाउँला, अन्तिम बेलामा लगाउँला, अन्तिम बेलामा जोडले पुरुषार्थ गरौँला भन्छन् कोही बच्चाहरू। तिम्रो अन्तिम बेला नआउँदै शरीरमा भरोसा छ त, श्वासको भरोसा छ, आत्माले सास फेर्ने बिर्से के गर्ने? त्यही भएर शरीरको कहाँ भरोसा छ र? थोरै पनि मौका अब गुमाउनु हुँदैन। कसैको तकदिरमा छैन भने केही पनि बुद्धिमा आउँदैन। तकदिरमा छ भने थोरै भने पनि धेरै बुद्धिमा आउँछ, तकदिरमा छैन भने जति धेरै भने पनि बुद्धिमा आउँदैन। के लाग्छ र? बाबा भन्नुहुन्छ के गर्ने मैले, मेरो काम त मैले गरिरहेको छु होइन। अब बच्चाको काम हो बुद्धिमा आउने, भाग्य बनाउने, अवस्था बनाउने, समयमै पहिल्यै समयको महत्त्व बुझेर सच्चा कमाइ गर्ने। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबाको याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते बाबा, गुड मर्निङ बाबा। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, सच्चा कमाई गरेर 21 जन्मको लागि, 21 जन्मको लागि आफ्नो तकदिर बनाउनु छ हैन। दुनियाँमा मेहनत गरेर पढेपछि अब आनन्द भयो, अब बसी बसी खान पाइयो भन्ने कहाँ हुन्छ र? अब पढेर भ्याएपछि अब कमाउनै दुःख गर्नु पर्यो हैन। त बाबा हुन्छ यहाँ तिमी पढेर 21 जन्मसम्मको लागि बसी बसी खाने, त्यो पनि 84 व्यञ्जन। हेर्नु त, त्यही भएर सच्चा कमाइ गरेर 21 जन्मको लागि आफ्नो तकदिर बनाउनु छ। यो शरीरको कुनै भरोसा छैन। शरीरको भरोसा छ? यो शरीरको कुनै भरोसा छैन। त्यसैले थोरै पनि मौका गुमाउनु हुँदैन। मौकामा जसले हिरा फोर्यो फोर्यो, मौका सिद्धिएपछि त मेरो पासमा एउटा रति छ फोर्छु भने पनि पाइँदैन। त्यो रति के रति त पाइगयो कति वर्ष अहिले, होइन? मौकामा हिरा फोर्नु, बिना मौकामा रति नफोर्नु भन्ने एउटा गायन छ। त्यही भएर बाबा भन्नुहुन्छ शरीरको कुनै भरोसा छैन, त्यसैले थोरै पनि मौका गुमाउनु हुँदैन। दोस्रो नम्बर, नष्टो मोह बनेर आफ्नो सबै कुरा रुद्र यज्ञमा स्वाहा गर्नु छ। नष्टो मोह बनेर आफ्नो सबै कुरा रुद्र यज्ञमा के गर्नु छ? स्वाहा गर्नु छ। आफूलाई अर्पण गरेर, निमित्त भएर सम्भाल गर्नु छ। आफूलाई अर्पण गरेर निमित्त भएर सम्भाल गर्नु छ। कसरी गर्ने भनेर आएन भने कसलाई देखा भन्नु बाबाले? साकार बाबालाई अनुसरण गर्नु छ। साकार बाबालाई अनुसरण गर्नु छ। वरदान, आजको वरदान छ, निन्दा गर्नेलाई पनि गुणमाला पहिराउने, निन्दा गर्नेलाई पनि गुणमाला पहिराउने इष्टदेव महान आत्मा भव। सारा मुरलीको सार यसैमा आउँछ। आफ्नो अवस्था बनाउनु छ भने सबैले मलाई आएर मालै त लगाइदिन्न होला, कोही कोही मेरो निन्दा गर्ने पनि हुन्छन्, ग्लानी गर्ने पनि हुन्छन्, तर महिमा गर्नेलाई माला लगाउनु त कुनै ठुलो कुरो भएन। तर गुणमाला लगाउने कसलाई? आफ्नो निन्दा गर्नेलाई पनि गुणले मार्ने। त्यही भएर बैगुनलाई गुणले मार्नुपर्छ भन्न्छन् क्या, हैन? त बाबा भन्नुहुन्छ निन्दा गर्नेलाई पनि गुणमाला पहिराउने इष्टदेव महान आत्मा भव। विस्तारमा छ, जसरी आजकल तिमी विशेष आत्माहरूको स्वागत गर्ने बेलामा, विशेष आत्माहरूको स्वागत गर्ने बेलामा कसैले गलामा स्थूल माला, कसैले गलामा स्थूल माला पहिरायो भने तिमीले पहिराउने व्यक्तिको गलामा फर्काइदिन्छौ। कसैले तिमीलाई गलामा माला पहिरायो भने तिमीले के गर्छौ? पहिराउने व्यक्तिको गलामा फर्काइदिन्छौ, अर्थात् तिमीले पनि माला लगाइदिन्छौ। त्यसै गरी निन्दा गर्नेलाई पनि, त्यसै गरी निन्दा गर्नेलाई पनि गुणमाला पहिराऊ। निन्दा गर्नेलाई पनि गुणमाला पहिराऊ, अनि उसले स्वतः तिमीलाई, अनि उसले स्वतः तिमीलाई गुणमाला फर्काइदिन्छ। मैले यिनको यति निन्दा गरेँ, यस्तो कुरा काटेँ, तर यिनले मलाई त राम्रै गर्छन् भनेपछि अनि उसले पनि त राम्रो गर्ला नि त, गर्दैन, गर्छ। त्यही भएर बाबा भन्नुहुन्छ, किनकि निन्दा गर्नेलाई गुणमाला पहिराउनु, किनकि निन्दा गर्नेलाई गुणमाला पहिराउनु के हो त्यसको अर्थ? गुणमाला पहिरायो भने के हुन्छ होला? बाबा भन्नुहुन्छ अहिले जतिले तिमीलाई निन्दा गर्छ नि त्यतिलाई तिमीले गुणमाला लगाइदेऊ, गुणको माला लगाउँदै जाऊ, अर्थात् तिमीलाई महिमा गर, तिमीलाई सम्मान देऊ, तिमीलाई रेस्पेक्ट गर, तिमीलाई हजुर भन, तिनको अगाडि झुक जसले मेरो निन्दा गर्छ। ती निन्दा गर्ने जति सबै तिम्रा के हुन्छन्? बाबा भन्नुहुन्छ निन्दा गर्नेलाई गुणमाला पहिराउनु अर्थात् जन्म जन्मको लागि भक्त निश्चित गर्नु हो। म पूज्य हुन्छु, भोलि द्वापरदेखि उनले मेरो पूजा गर्छ। कसले? जसले अहिले मेरो निन्दा गर्छन् भोलि मलाई ढोक गर्छन् उनले, हैन? भक्त भनेको मलाई सम्मान दिने, मलाई रेस्पेक्ट गर्ने, हैन, मलाई नमस्ते गर्ने। त त्यही भएर अहिले सहन गाह्रो हो नि, समाउन गाह्रो। त्यही भएर मम्माले दुईटा वरदान के दिनुभयो? सङ्गठनमा अन्तसम्म सफल हुनु छ भने यो दुईटा गुण ब्राह्मणमा अवश्य हुनुपर्छ, नत्र भने बिचै रफू चक्कर भइन्छ। किन भन्दा सङ्गठनमा एउटा सहने शक्ति चाहिन्छ, दोस्रो समाउने शक्ति चाहिन्छ। किन? सबैमा सबैको गुण मैले भने जस्तै मेरै अनुरूप हुँदैन, किनकि सबै एउटा हातको पाँचवटा औँला नि बराबर हुँदैन भने सबै आत्माको आफ्नै संस्कार छ, आफ्नै बानी व्यवहार छ। तर म एडजस्ट हुनु पर्यो, एडजस्ट पावर, एडजस्टिङ पावरको लागि के हुनु पर्यो? समाउने र सहन गर्ने शक्ति दुईटा हुनु पर्यो। त यो छ र परिवार र निश्चयको साथै जस्ता भयो भने मेरै परिवार हुन् भनेर चल्छ भने त्यो अन्तसम्म पास भयो। यज्ञमा त्यही अनुसार सेवा गरेर बाबाले नम्बर थपेर सम्मानसहित पास गराएर लान्छु भन्नुभयो, त्यस्तै बच्चालाई त हो नि, होइन? अब यी दुई शक्ति भएन भने के हुने भयो? फेल हुने भयो है। त्यही भएर यो गुणमाला पहिराउनु अर्थात् जन्म जन्मको लागि भक्त निश्चित गर्नु हो। यो दिनु नै अनेक पटकको लिनु हुन जान्छ। दिनु नै अनेक पटकको के हुन जान्छ? लिनु हुन जान्छ। अहिले दिए, अब मैले मात्रै कति दिने, त्यसले मलाई दिन्न, त्यसले मलाई गाली मात्रै गर्छ, यो मात्रै गर्छ, ऊ मात्रै गर्छ, कुरै मात्रै गर्छ, गर्न देऊ। त्यसले जति गर्यो नि तिमीले दिइरह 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 नथाक, त्यो सबै दिएको रिटर्न फेरि पछि मिल्छ, अहिले नमिले पनि पछि मिल्छ। त्यही भएर दिनु नै के हो? अनेक पटकको लिनु हुन जान्छ। यही विशेषताले इष्टदेव महान आत्मा बनाइदिन्छ। यही विशेषताले इष्टदेव महान आत्मा बनाइदिन्छ। फेरि सुन्नु, जसरी आजकल तिमी विशेष आत्माहरूको स्वागत गर्ने बेलामा कसैले गलामा स्थूल माला पहिरायो भने तिमीले पहिराउने व्यक्तिको गलामा फर्काइदिन्छौ। यसै गरी निन्दा गर्नेलाई पनि गुणमाला पहिराऊ अनि उसले स्वतः तिमीलाई गुणमाला फर्काइदिन्छ। किनकि निन्दा गर्नेलाई गुणमाला पहिराउनु अर्थात् जन्म जन्मको लागि भक्त निश्चित गर्नु हो। यो दिनु नै अनेक पटकको लिनु हुन जान्छ। यही विशेषताले इष्टदेव महान आत्मा बनाइदिन्छ। स्लोगन छ, आफ्नो मनसा वृत्ति सदा राम्रो शक्तिशाली बनायो भने, मनसा वृत्ति सदा राम्रो शक्तिशाली बनायो भने खराब पनि राम्रो हुन्छ। के हुन्छ? खराब पनि राम्रो हुन्छ। आफ्नो मनसा वृत्ति सदा राम्रो र शक्तिशाली, हैन? कसैको मेरो प्रति केही समयलाई नराम्रो भए पनि मेरो राम्रै भइरह्यो भने के हुन्छ?
त्यो खराब पनि कुनै बेला के हुन जान्छ, फेरि राम्रो हुन जान्छ। अच्छा, मुरलीको सार, मीठे बच्चे, यो रुद्र ज्ञान यज्ञ स्वयं रुद्र भगवानले रच्नु भएको हो। यसमा तिमीले आफ्नो सबै थोक स्वाहा गर, किनकि अब घर जानु छ। प्रश्न, सङ्गम युगमा कुन चाहिँ अद्भुत खेल चल्छ? भगवानले रचेको यज्ञमा नै असुरहरूको विघ्न पर्छ। यो अद्भुत खेल पनि सङ्गममा नै चल्छ। यस्तो यज्ञ फेरि सारा कल्पमा रचिँदैन। यो हो राजस्व अश्वमेध यज्ञ, स्वराज्य पाउनको लागि यसमा नै विघ्न पर्छ। ओम शान्ति। ओम शान्ति।
पंछी रे उड़ जा प्यारे वतन नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में नीले अंबर के उस पार। बड़े प्यार से भरे भाव से, बड़े प्यार से भरे भाव से जा बाबा के अंतर द्वार। उड़ जा प्यारे वतन में नीले अंबर के उस पार। पंछी रे। पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण।